नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ है, 9841877674 यो हाम्रो गाइडेन्स सर्भिसको वाट्सएप नम्बर हो। हजुरले यदि जोइन हुन इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु होला, हाम्रो सर्भिसको बारेमा जानकारी गर्छौँ र तपाईँलाई चित्त बुझ्यो भने सहयात्रा गरौँला। आज बिहानको भिडियोमा मैले तपाईँहरूमाझ बजार बढ्न सक्ने सम्भाव्यताको चर्चा गरेको थिएँ। रेगुलर हामीलाई सुन्नुहुने साथीहरूले आज केही सेयर स्टार्टिङ फेजमै बाई गर्नुभयो भन्ने लाग्छ। सम्भाव्यता विथ लजिक मैले तपाईँहरूमाझ पेस गरेको थिएँ। के कारणले आज बजार बढ्न सक्छ भन्ने सन्दर्भमा पनि तपाईँहरूमाझ कुरा गरेको थिएँ कि निर्वाचनका लागि दलहरू सहमत, राजनीतिक स्थिरताको सङ्केत देखेसँगै आजबाट चाहिँ बजार बढ्न सक्छ भन्ने कुरा चाहिँ मैले बिहानको भिडियो सम्प्रेषण गरेको थिएँ र त्यो भएको छ। राजनीतिमा अलिकति निकास देखिएसँगै, राजनीतिक दलहरू एक ठाउँमा आएसँगै होइन, अलिकति निर्वाचन बन्ने वातावरण बनेसँगै बजारमा रौनकता देखिएको हो र तपाईँ हामी सबैलाई बधाई पनि छ। लामो समयदेखि बजारले हामीलाई प्यानिक बनाएको थियो र पछिल्लो समय मैले तपाईँलाई के भनेको थिएँ भने प्यानिक सेल आउट गर्नुभन्दा, स्टप लस गर्नुभन्दा अब बिस्तारै स्टार्ट इन्भेस्टमेन्टतर्फ लाग्नुपर्छ भनेर यो लेभलहरूमा हजुरलाई भनेको हो। र यो लेभलमा किन्नुभएको साथीहरूले त आज एकै दिनमा राम्रो मुनाफा पनि गर्नुभएको छ, बधाई पनि दिन चाहेँ। आजको दिनमा बजार 47.55 अङ्कले बढेको छ, 1.83% हुन्छ। 238वटा कम्पनीको मूल्य बढिरहँदा 21वटामा भने करेक्सन रह्यो, परिवर्तन नहुने कम्पनी छैनन्। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज मिडसोलु हाइड्रो पावर सर्किट लागेको छ, जोशीमा 6%को बढोत्तरी, युएसएचएल 6%, रुरुमा 5% र एमपिएफएलमा 4%को बढोत्तरी देखिएको छ। एनआइसिएसिया 4%ले बढ्यो, शिवम 4%, एमडिबी 4, त्यसै गरी एनआरआइसी पनि 3%भन्दा बढीले बढ्यो। सर्वोत्तम त्यसै गरी SFEF, ES Suryajyoti life, HI SDHPC, sale, त्यसै गरी एसएडिबिएल, एसएसएचएल, एसएलबिबिएल, केकेएससी 3%भन्दा बढीले बढ्ने कम्पनी हो, सङ्ख्या टन्नै छ। आइएलबिएस, पिआरआइएन, जिएफसिएल, त्यसै गरी सरी जिसिआइएल, एनआरएन, एसपिएल, आइसिएफसी, एसएमएफबिएस, पिपिसिएल र एनजिपिएलसम्मका कम्पनी पनि 3%भन्दा बढीले बढे। एसपिडिएल, प्रफेल, सोना होइन, आरम्भ चौतारी, त्यसै गरी तपाईँको राधी, एसएचपिसी, एडिबिएल, आरएलएफएल, बिपिसिएलसम्मका कम्पनी पनि 3%भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा आज 10% नेगेटिभ सर्किट डब्लुएनएलबी, बिहानको भिडियोमा मैले तपाईँहरूमा जोडेको थिएँ। स्वरोजगार लघुवित्त र डब्लुएनएलबी मर्जरमा जाने प्रसङ्गसँगै स्वरोजगारलाई चाहिँ पोजिटिभ प्रभाव पर्न सक्छ भने डब्लुएनएलबीमा नेगेटिभ प्रभाव पर्न सक्छ भनेर तपाईँहरूमा भनेको थिएँ मैले। आज नेगेटिभ सर्किट लागेको छ है, घट्यो भनेर बाई नगरिहाल्नुहोस् तत्काललाई। एसवाई प्यानल केही घट्यो, स्वस्तिक लघुवित्तमा केही गिरावट छ, अरूमा चाहिँ खासै गिरावट भएका कम्पनी त्यस्तो देखिएनन्। टर्नओभरको आधारमा आज युएनएचपिएल, त्यसै गरी एमएफआइएल, एसपिडिएल, एसवाई प्यानल र शिवम अगाडि छ भने भोल्युम बढी आउनेमा युएनएचपिएल, एसपिडिएल, एमएफआइएल र शिवम देखिए। ट्रान्जेक्सनको आधारमा एसवाई प्यानल, बन्दीपुर, एचबिएल, एसएआइएल र एचआरएल अगाडि छन्। 5 अर्ब 53 करोडभन्दा बढीको टर्नओभर आयो। 89,251वटा टोटल ट्रान्जेक्सन भइरहँदा 328वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। आज इन्डेक्सहरू सबै हरियो छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने पनि आज सबै सब इन्डेक्समा हरियाली नै छ, सबै बढेका छन्। सर्वाधिक बढ्नेबाट आजको प्राविधिक विश्लेषणलाई अगाडि बढाउँ है त। सेक्टर वाइज प्राविधिक विश्लेषण अगाडि बढाउँ। आज नेप्सेमा आरएसआई पनि 56को लेभलमा पुगिसकेको छ। सर्वाधिक बढ्यो फाइनेन्स विथ भोल्युम है, धेरै राम्रो भोल्युमसहित। मैले तपाईँहरूलाई फेसबुकमा राखेको थिएँ, विथ भोल्युम पछिल्लो समय कारोबार भइरहेको छ, एमपिएफएलमा केही मोमेन्टम हुनसक्छ, एमएफआइएल पछि यसको पालो आउन सक्छ भनेको थिएँ। आज निकै राम्रो भयो है, बधाई पनि दिन चाहन्छु बाई गर्नुभएको, होल्ड गर्नुभएको साथीहरूलाई। जिएफसिएलमा पनि राम्रै देखिएको छ मोमेन्टम होइन, सबैमा जे होस् आज फाइनेन्समा सानोतिनो मुभ हुने तरिकाले बुलिस टाइपको क्यान्डलहरू फर्मेसन भएको छ अक्सर कम्पनीहरूमा है। सो फाइनेन्समा भेरी टाइट स्टप लस सहित अझै पनि सेलेक्टिभ स्टकमा जान मिल्छ, खासै डराउनु पर्दैन भन्ने लाग्छ। टाइट स्टप लस राख्न नबिर्सनु। अदर सेक्टर एनआरआइसी र एचआरएल बुलिस छन्। मैले एचआरएलमा अझै पनि जान मिल्छ भन्छु है। एनआरआइसी अब हुन त पहिले पनि राम्रै बढेको हो, तर धेरै महँगोमा उच्च जोखिम लिनुभन्दा एचआरएलको स्वाभाविक छ कि अझै पनि केही मूल्य चाहिँ 1000-1100सम्मको मूल्य एनआरआइसीमा सरी एचआरएलमा स्वाभाविक देखिने भएको कारणले टिटिएल पनि बाइजोनमा छ। झापा एनर्जीबाट अलि माथि छ।
हजुरले एनआरएम ट्रेडको लागि प्योरमा बरु तपाईँ केही जोखिम लिन सक्नुहुन्छ यो लेभलमा भन्ने लाग्छ है। जे होस् स्टपलस सहित अदर्समा पनि स्टकहरूमा जान मिल्छ। एज अ होल इन्डेक्समै पोजिटिभ भएपछि सेक्टरहरू पोजिटिभ छन्। विकास ब्याङ्कमा आज एमडिबी सर्वाधिक बढ्यो। यो त मैले सबैभन्दा बढी रोज्ने कम्पनी हो, तपाईँलाई थाहा नै छ। सेकेन्डमा कामना सेवा हो, आज सेकेन्डमा चाहिँ एसएटिबिएल देखिन्छ। यो पनि भोलाटाइल स्टक हो है। एलबिबिएल अपरेटर फसेको स्टक हो। एडिबिएल केही पोजिटिभ नै छ। जेबिबिएल, एमएलबिएल सबैमा केही राम्रै पर्फर्मेन्स जारी देखियो। साइन पनि जे होस् स्टपलस सहित जान सकिने देखिएका छन् स्टकहरू है। विकास ब्याङ्कमा पनि सम्भाव्यता राम्रै छ। अब आज नै ठ्याक्कै थाहा हुँदैन कुन सेक्टर अलि राम्रो बढ्छ यो पटक भन्ने, भोलि बल्ल थाहा हुन्छ, किनभने भोलि पनि स्ट्रेन्थ जुन सेक्टरले काम गर्छ त्यो बढी स्ट्रङ हुन्छ। इन्भेस्टमेन्टमा मैले तपाईँहरूलाई जहिले पनि घटिरहँदा एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रा भनेको थिएँ। आज एचआइडिसिएल पी चाहिँ 3%ले बढेको छ। त्यसै गरी एनआरएन बढ्यो, निफ्रा र एचआइडिसिएल सपोर्टतिरै छन्, बाई गर्न मिल्छ, स्टपलस चाहिँ राख्नु होला, एकदम सपोर्टतिर छन् है। हाइड्रो पावर सेक्टरको कुरा गर्दा सेलेक्टिभ स्टकमा जहिले पनि जान मिल्छ। अहिले पनि फेरि एकपछि अर्को गर्दै स्टकहरूले पर्फर्मेन्स गर्न सक्छ। आज पनि एचडिएचपिसी लगायत केही कम्पनीहरूमा सेल पनि बढ्यो। शिवश्री सस्ता कम्पनीहरूमा पनि अलिकति मुभ देखियो। खानी खोला अनि गएर त्यसै गरी हजुरको एसपिएल, पिपिसिएल लगायतका कम्पनी पोजिटिभ। पिपिसिएलले ब्रेकआउटको तर्खर गरिरहेछ, ब्रेकआउटको सम्भावना प्रबल छ, यसले यसपटक 400को टार्गेट दिन सक्छ है। एसपिडिएल, राधी, एसएचपिसी सबै धेरै स्टकहरूमा आज राम्रो पर्फर्मेन्स रह्यो है। भोलि पनि हामीले स्टक चुज गरेर मजाले यो सेक्टरमा जान मिल्छ। आज घट्नेमा रुरु परेको छ, समायोजित मूल्यपछि अझ धेरै नै घटेको रहेछ क्यारे लास्ट सुरुमा त होइन, 667सम्म झरेर फेरि माथि आएर क्लोज दिएको रहेछ। भोलि फेरि यसले एकचोटि 677 टेस्ट गर्न सक्छ है मित्रहरू। बुक क्लोजपछि गिरावट भएको रहेछ। त्यसपछि गएर हजुरको हाइड्रो पावर त अब सदाबहार सेक्टर हो भन्छु मैले। लाइफ इन्सुरेन्स पनि फर्कियो, अब खासै घट्ने ठाउँ देखिँदैन। सूर्यज्योति लाइफ आज सर्वाधिक बढेको छ। पिएमएलआई सबैमा राम्रै पर्फर्मेन्स विथ स्टपलस फेरि जान मिल्छ। कतिपय बुक क्लोज भएका छन्, कतिपय लाभांश घोषणा गरेर बसेका छन्। अझ सकेसम्म लाभांश बाँकी रहेका कम्पनीमा अब नजर लगाउने हो कि भन्ने लाग्छ। बजार बढ्न थाल्यो भने हामी लाभांश पचाउन पनि सक्छौँ कतिपय कम्पनीहरू। सम्भावना लाइफमा पनि राम्रै देखियो। म्यानुफ्याक्चरले अल टाइम हाईतिर छ, यद्यपि पुराना कम्पनीहरू राम्रो करेक्सनमा हो। शिवम, सर्वोत्तमहरू, जिसियाल, सोनाहरूमा चाहिँ जान मिल्छ। अझै पनि स्टपलस चाहिँ राख्नुपर्छ, मजाले जान मिल्छ है। एसडिएलमा पनि राम्रै देखिएको छ। त्यसपछि म्यानुफ्याक्चर पछि नन लाइफको कुरा गरौँ। नन लाइफमा चाहिँ हजुरले नन लाइफको कुरा गर्नुहुन्छ भने पिआरआइएन सर्वाधिक बढ्यो, त्यसपछि एसआइसिएल, सानीमा जिआइसी पनि राम्रो देखिएको छ। जस यो नन लाइफमा लिन मिल्छ, सस्तो कम्पनीहरू हेर्नुहोस्, राम्रो कम्पनीहरू हेर्नुहोस्, केही फरक पर्दैन, सस्तो राम्रो जति पनि छन्। तल हुँदा मैले एभरेजको लागि सकेसम्म तल बस्दा एभरेज गर्नुहोस् भने हो। ब्याङ्किङ सेक्टर राम्रै छ। आज एनआइसीले 4%को बढोत्तरी दियो, एडिबिएल 3%ले बढ्यो होइन, राम्रो घटेको थियो। आज एडिबिएलमा उतार चढाव खत्रै आएको रहेछ। एनएमबी पनि घटेको थियो, 2%ले बढेको छ यसले एनआइएमबी। त्यसपछि गएर कुमारी ब्याङ्क 2%ले बढ्यो है। ब्याङ्कहरू पनि राम्रै देखिएका छन्। अब हेरौँ कन्टिन्युटी कस्तो हुन्छ। आज चाहिँ भोल्युमसहितको बढोत्तरी छ। आज रियाक्सन पनि भएको कारण धेरै उत्तेजित पनि हुनुहुँदैन, फर्किन्छ यहाँबाट भने यो सेक्टरले पनि तपाईँ हामीलाई राम्रै गर्ला, ब्याङ्किङ सेक्टरले पनि। होटल सेक्टर, होटलमा पनि आज केही कम्पनीहरूमा राम्रै पर्फर्मेन्स रह्यो। सिजिएच घटेछ आज 3%ले, के रहेछ यसको कारण? मूल्य समायोजन भएको रहेछ कि एकचोटि ख्याल गर्नु पर्ला। चन्द्रगिरी हिल्सले पनि लाभांश दिएको थियो क्यारे होइन। सिटी होटल पोजिटिभ भएको छ। एसएचएल, बन्दीपुर, ओएचएल सबैमा केही पोजिटिभनेस देखिन्छ। स्टपलस राखेर जान मिल्यो होटलमा पनि। माइक्रो फाइनेन्सको कुरा गर्दा त एकपछि अर्को चाहिँ अवसर भएका कम्पनी देख्छु मैले यहाँ है। स्वरोजगार लघुवित्तको कुरा गरिरहेको थिएँ, लाभांश खाने गरी पनि किन्न मिल्छ भनेर। एसएमएबिएस आज राम्रो बढेको छ, आइएलबिएस बढेको छ होइन। आरम्भ चौतारी धेरै घटेको थियो, आज फर्केको छ। नाडिप लघुवित्तले राम्रो पर्फर्मेन्स गर्यो, ब्रेकआउटको तर्खर गर्दै हो कि जस्तो देखिन्छ है। नाडिप पनि राम्रो देखियो। एनएमबिएमएफ पनि राम्रो बढेको छ। जे होस् यो सेक्टरमा पनि कम्पनीहरूले पर्फर्मेन्स चाहिँ ठिकै राम्रै देखाउने खालको सिनारियो देखियो। सेलेक्टिभ स्टकमा जान मिल्छ।
म्युचुअल फन्ड बरु म खासै रिकमेन्ड अहिले गर्दिनँ। आज खतरा बुलिस आरएसए ओभरबट जोनमा गएको कारणले अब यो लेभल टच गरेपछि यसमा अलि राम्रै करेक्सन हुनसक्छ, ख्याल गर्नु होला। ट्रेडिङ सेक्टर बिबिसी र एसटिसी हो, बिबिसी बेटर हुनसक्छ भन्ने राय छ अहिलेलाई लिने नै हो भने, तर खासै रिकमेन्ड चाहिँ मेरो रहँदैन यो सेक्टरमा। के भन्छन् त बजारका जानकार आजको बजारबारे है? आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, केही समय यता बढ्न नसकेको बजारमा आज 47 अङ्कको वृद्धि देखिएको छ। आज बजार बढ्नुको मुख्य कारण भनेको नेपालको राजनीतिक विषय हो। अहिलेको पुँजी बजारले विशेष त चुनावी माहौल समयमै चुनाव खोजिरहेको छ। नेपालका ठूला तीन दलका नेताहरूले प्रधानमन्त्रीसँग भेटवार्ता गरी चुनाव गर्न तयार रहेको भाव व्यक्त गरेका छन्। यो कुरा नेपाली शेयर बजारका लागि साँच्चीकै प्लस पोइन्ट। साथै आज मात्रै बालेन शाह र रवि लामिछाने बीच भएको सहमतिले पनि सिङ्गो नेपाललाई यति बेला तरङ्गित बनाएको छ। उनले थपे नेपालमा राजनीतिक माहौल राम्रो बन्न सक्ने छनक आम लगानीकर्ताहरूले पाइसकेका छन् र मनोबल पनि बढ्न थालेको छ। यसैको परिणाम हो आजको मार्केट। शेयर बजार बढाउने थुप्रै सकारात्मक आधारहरू छन्। अबका दिनमा राजनीतिक माहौल पनि राम्रो बन्दै जाने हो भने शेयर बजार बिस्तारै माथि जाने देखिन्छ। न्युजहरूमा त्यस्तै छ। मेयर पदबाट राजीनामा दिने तयारीमा बालेन, बालेनपछि कुलमानसँग सहकार्य गर्दै रासोपा, निष्कर्ष नजिक वार्ता, उम्मेद्वार टुङ्गो लगाइँदै। अरू चाहिँ रवि बालेन एकता, स्वर्णिम वाग्ले भने बालेन अब रासोपाका नेता। Let's go, हेरौँ के हुन्छ। टप 10 ब्रोकरबाट आजको कारोबार तपाईँ हेर्नुहुन्छ भने 1 2 3 4 5 6 6वटा ब्रोकरबाट आज बाई भोल्युम बढी छ र 4वटाबाट सेल भोल्युम बढी छ। समग्रमा टप 10बाट निसन्देह रूपमा बाई भोल्युम बढी छ। अब सेक्टर वाइज भोल्युम विश्लेषण गरौँ। फाइनान्समा आज विथ भोल्युम बढेको हो, यसभित्र पनि कुनको भोल्युम राम्रो आयो भन्ने सन्दर्भमा हेरौँ। एमएफआइएल तीव्र बुलिस हो पहिलेदेखि होइन, आज पनि एमएफआइएलकै भोल्युम छ, तर अब चाहिँ अलर्ट रहनु होला है। अब यहाँनिर कतैबाट चाहिँ रेड क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ अलर्ट रहनु होला। अहिलेसम्म क्यान्डल एकदम बुलिसहरू नै छन् यसमा है। योभन्दा माथि यो लेभल तोड्छ भने यसले गराउने हाई भनेको 760देखि 800सम्मको लेभल हो। त्यसपछि पछि पछि आइरहेको राम्रो बुलिस फर्मेसन देखिएको, सेटअप देखिएको चाहिँ निसन्देह रूपमा एमपिएफएल हो। मैले पछिल्लो समय भनिरहेको छु, आज पनि भोल्युमसहित इन्क्रिज छ। यो पनि लगभग लगभग 680को लाइनतिर जाँदै हो कि जस्तो देखिन्छ कमसेकम पनि। आइसिएफसी पनि not bad है। अनि जिएमएफआइएल पनि एउटा बुलिस स्टक हो यो सेक्टरमा। अनि अर्को म भन्छु ल तपाईँलाई, सिएफसिएल भन्ने कम्पनी पनि हेर्न सक्नुहुन्छ है। सिएफसिएल पनि अहिले एकदम खासै नबढेको र पोजिटिभ हुन सक्ने सम्भावना देखिन्छ, राम्रो सपोर्टमा छ। अनि एसआइएफसी त मैले तपाईँहरूलाई पहिलेदेखि भनिरहेको छु लिन मिल्छ भनेर है। अदर्स सेक्टरको कुरा गरौँ। एचआरएल आज बुलिस भएको छ विथ भोल्युम इन्क्रिज, स्टिल लिन मिल्छ स्टपलस राखेर है। एनटिसीलाई बुक क्लोजभन्दा अगाडि सल्टाइदिनु भयो हुन्छ। अहिलेलाई यो सेक्टरमा मैले सबभन्दा राम्रो चाहिँ एचआरएल देखिरहेको छु। डेभलपमेन्ट ब्याङ्कमा एमडिबी आज राम्रो भोल्युमसहित बढ्यो कि भोल्युम चाहिँ अलिक कम आएको रहेछ है। भोल्युम चाहिँ बढी एलबिबिएलमा, जेबिबिएलमा देखियो है, मुक्तिनाथमा, एसएडिबिएलमा, एमएलबिएलमा। एमएलबिएलको छिट्टै तपाईँले लाभांश पचाउन सक्नुहुन्छ है खानुभएको थियो भने। एसएडिबिएल पोजिटिभ छ, भोल्युम चाहिँ एमडिबीको अलिक कम आएको रहेछ है यसमा, बढेको भए पनि कम्पेरिटिभली। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ एचआइडिसिएल पीको छ सबभन्दा धेरै, त्यसपछि निफ्रा अनि एचआइडिसिएल है। हाइड्रो पावर सेक्टरको कुरा गरौँ। हाइड्रो पावर सेक्टरमा बढी भोल्युम कुनको आयो त? टन्नै कम्पनी छन् है। युएनएसपिएलको आएको रहेछ एउटा, एसपिडिएलको आएको छ, एसएसएचएलको पनि आएको छ, सबैभन्दा सस्तो भएको थियो है। अनि एनजिपिएल, अपी, पिपिएल होइन, टिपिसी, यिनै हुन् भोल्युम राम्रो देखिरहेका। बिपिसिएल, राधी होइन, एकेपिएल, एलइसी, यिनै यिनै कम्पनीको राम्रो भोल्युम आइरहेको छ। अनि गएर हजुरको हाइड्रो पछि म हाइड्रोमै पुगेपछि अदर्सको हेरियो त, अदर्समा पनि भयो, डेभलपमेन्ट भयो, इन्भेस्टमेन्ट भयो, हाइड्रो पावर भयो। त्यसपछि लाइफ इन्सुरेन्सको हेरौँ। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने हजुरको एसएनएलआईको राम्रो भोल्युम आएछ आज, सूर्य ज्योति लाइफको आएको छ, खत्रै भोल्युम आएको छ। त्यसपछि गएर एचएलआई, अनि गएर आरएनएलआई होइन, एनएलआइसी, यिनै भोल्युम राम्रो आउने। म्यानुफ्याक्चर सेक्टरको कुरा गरौँ। म्यानुफ्याक्चर सेक्टरमा शिवमको भोल्युम सर्वाधिक आएको छ विथ भोल्युम इन्क्रिज छ। सोना को पनि राम्रो छ, जिसिएलको पनि ठिकै छ, सर्वोत्तम पनि ओके छ। त्यसपछि नन लाइफको कुरा गरौँ। नन लाइफमा हेर्नुहुन्छ भने आज एचइआई, एसपिआइएल, एसजिआइसी क्यान्डल पनि बुलिस नै बनाइरहेका छन् है।
ब्याङ्किङ सेक्टरमा आज ग्लोबल आइएमई, पिसिबिएलको पनि राम्रो आएको छ, एनआइएमबी आएको छ, Siddhartha bank limited, Prabhu bank, NIC Asia है, एनएमबी, यिनीहरू भोल्युम राम्रो आउने, सानीमा, एसबिएल। होटल सेक्टरमा बन्दीपुरको आएको छ है, त्यसपछि चन्द्रगिरी हिल्स, त्यसपछि गएर यता माइक्रो फाइनेन्सको कुरा गरौँ, स्वरोजगार लघुवित्तको बवाल भोल्युम आयो, एसकेबिबिएलको आएको छ, सिबिबिएल, आशा लघुवित्त, एफएमडिबिएल, डिडिबिएल, एनडिबिएलहरूमा पनि एभरेजमा राम्रै होइन, एनआइसी एसिया लघुवित्तको पनि राम्रो भोल्युम आएको छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गरौँ, एसटिसी है, एसटिसीको भोल्युम सर्वाधिक आएछ यसमा। यो चाहिँ भोल्युमको पाटो भयो। अब निष्कर्षतर्फ लागौँ, के निष्कर्ष निकाल्ने, भोलिको लागि के प्लानिङ गर्ने भन्ने सन्दर्भमा निसन्देह रूपमा आज एकदम तीव्र बुलिस क्यान्डल बन्यो है। 50 दिनको मुभिङ एभरेज पनि ब्रेक गर्यो, बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो। अब हामी मजाले इन्ट्री गर्न सक्छौँ। 2586 भन्दा तल लाग्छ भने स्टप लस गर्ने तर अलर्ट हुने हाम्रो लेभल भनेको अब 2616 हो है। 2616 भन्दा तल लाग्छ भने अलर्ट हुने र तपाईँको अब हामी चाहिँ 2588 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी पहिलो टार्गेट चाहिँ अब हुन त आजैको क्लोजिङ पनि पहिलो रेसिस्टेन्स एरिया हो, त्यसपछि थोरै सामना हुनेछ 2550 अनि हुँदै यसपटकको टार्गेट चाहिँ मैले 2600 लगभग 2700को पेरिफेरीमा देखेको छु है। यसलाई पनि ब्रेक गऱ्यो भने त मार्केटले यो लेभल दिन्छ, 2800 दिन्छ। यसलाई ब्रेकआउट गर्न सकेन भने एकचोटि करेक्सन हुन सक्ने लेभल चाहिँ 2600 सन्तान लगभग 2700को लेभलबाट केही करेक्सन हुनसक्छ। तर भोलि पनि अब यस्तो भइसकेपछि ट्रेडरहरूको इन्ट्री हुन्छ, स्टप लस राखेर हामी पनि ट्रेडको लागि लाग्ने बेला हो भन्न सकिन्छ है। यो ट्रेन्ड लाइन हेर्नुहोस् न, यसलाई ब्रेक गर्न थाल्छ भने सचेत हुने गरी एउटा यो भयो, एउटा हाम्रो चाहिँ नि यो टाइपको पनि ट्रेन्ड लाइन थियो होइन, ल हेर्नुहोस् त्यो ट्रेन्ड लाइन पनि ब्रेक गरेको छ नि त, त्यो मानेमा पनि हामी एकदम पोजिटिभ हुन सक्छौँ। सेलभन्दा पनि बाईको लागि हेरौँ, सकेसम्म आफ्नो खातामा भएको हेरौँ है, ताकि घट्ने खालको देखियो भने खातामा भएको बेच्न पाइयोस्। हस् त, नमस्कार, शुभ समय।